ल साथीहरू, हामी आइसक्यो क्वेसन नम्बर 98 मा। संविधानलाई किन मुल कानुन भनिन्छ, चर्चा गर्नुहोस्। राज्य सञ्चालनको कानुनी र राजनीतिक अधिकार, दुईवटा भन्छ है यहाँ, दुईवटा यो नलेख्ने, अधिकार बोकेको मार्गदर्शक दस्तावेजलाई संविधान भनिन्छ। पहिला परिभाषा लेखिदिने, त्यसपछि संविधानलाई मुल कानुन मान्नुका कारणहरू निम्नानुसार छन्। पहिलो बुलेट, राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शकहरू संविधानले नै निर्धारण गर्ने भएकोले। दोस्रो बुलेट, कानुन निर्माण, कार्यान्वयन तथा व्यवस्थापन गर्ने संरचनाबारे संविधानमा नै उल्लेख भएकोले। अब अर्को बुलेट हेर्छौँ हामी। ल साथीहरू, ल अब हामी अर्को बुलेटमा गयौँ। संविधानसँग बाझिएको कानुन बाझिएको हदसम्म अमान्य वा बदर हुने भएकोले जनताका आधारभूत मौलिक हक र मानव अधिकारको संरक्षणको संवैधानिक व्यवस्था रहेकोले जनताप्रति जवाबदेही अर्थात् सीमित सरकारको प्रत्याभूत संविधानले सुनिश्चित गर्ने भएकोले संविधानको स्रोत जनता हुने र जनताले मात्र संविधानलाई परिवर्तन गर्न सक्ने भएकोले। ल त साथीहरू, अब हामी नेक्स्टमा 99 मा आउँछौँ। तपाईले हेर्नुभएको होला अघिल्लो क्वेसनमा यो बुलेट यो सेम टु सेम छ, यो पनि सेम टु सेम छ, केही फरकै छैन। यो मिलाएर लेख्न सकिन्छ, यो पनि लगभग लगभग सेमै छ। 5 मार्क्समा यति इनफ छ के, 5 मार्क्समा निष्कर्ष नलेख्दा नि भयो। टाइम छ भने लेख्ने, नभए नलेख्ने, सिधा एन्सर लेख्ने भयो है।